पशुपतिको प्राङ्गणभित्र, विशेष गरी पशुपतिको मन्दिरै अगाडि मुस्लिमहरूले नमाज पढिरहेका छन्। अब तपाईहरू मस्जिदमा गएर कहिले अब वेद पुराण पढ्ने, गायत्री मन्त्र जप्ने?
यो बडा गजबको प्रश्न, एकदमै जटिल प्रश्न गर्नुभयो। यो मलाई मात्रै होइन, यो हिन्दू धर्मको चाहिँ वकालत गर्ने समग्र समाजकै लागि एउटा प्रश्न चिन्ह पनि हो। जो व्यक्तिहरू पशुपतिमा गएर नमाज पढिराखेको छ उनीहरू साउनकै महिनामा आइराखेको छ। झन्डै यो तेस्रोचोटि हो मैले थाहा पाए अनुसार। अब यसमा धार्मिक हिन्दू धर्मका धर्मगुरुहरूलाई अथवा हिन्दू धर्मको जागरण सम्बन्धी अभियान चलाइराखेका मान्छेहरूलाई प्रश्न गर्नुभन्दा पनि पशुपतिनाथ क्षेत्रको संरक्षणको दायित्व चाहिँ पशुपति विकास कोषले लिएको छ। त पशुपति विकास कोषलाई चाहिँ यो प्रश्न गर्नुपर्छ। पशुपतिमा आएर मुसलमानले अथवा क्रिस्चियनले धार्मिक गतिविधि गर्न पाउने भनेर चाहिँ त्यो खुला त्यो छुट दिएको हो कि, त्यो अधिकार प्रदान गरेको हो कि, अथवा पशुपतिनाथ क्षेत्रभित्र पशुपतिनाथलाई आराध्य देव मान्ने, इष्टदेव मान्ने, ईश्वर मान्ने समुदायले, वर्गहरूले मात्रै यहाँ धार्मिक अनुष्ठान गर्न पाउने हो त के हो त तपाईँहरूको यो विधानहरू, तपाईँहरूले चाहिँ यो कसरी यो चिजहरूलाई चाहिँ व्यवस्थित गर्नु भएको छ भनेर उहाँहरूलाई सोध्नुपर्ने प्रश्न हो। पशुपतिनाथभित्र जति पनि राम्रो अथवा नराम्रो कार्यहरू हुन्छ त्यो सबै चिजको जवाफदेहिता र उत्तरदायित्व भनेको विकास कोषको। त्यहाँ म त के भन्छु भने अहिलेको समयमा त्यहाँ तपाईँ हामी गइराख्दा पनि तपाईँ हामीले त्यहाँ के गर्दैछौँ भन्ने कुराको प्रत्येक व्यक्तिमाथि विकास कोषको सूक्ष्म दृष्टि हुनुपर्छ। तपाईँ त्यहाँ सीसीटीभी राख्नुहोस्, तपाईँ त्यहाँ जासुस खटाउनुहोस्, तपाईँ त्यहाँ परिचालन गरेको सुरक्षाकर्मीहरूको सङ्ख्या बढाउनुहोस्, तपाईँ जेसुकै गर्नुहोस्, तर पशुपतिमा जाने प्रत्येक व्यक्ति कुन उद्देश्यका लागि आएको छ, के गर्दैछ भन्ने कुराको जानकारी विकास कोषले राख्नुपर्छ। यो मुस्लिमको सन्दर्भमा पनि अब यो त भिडियो सार्वजनिक भएर आम मान्छेले थाहा पायो, तपाईँले थाहा पाउनुभयो, प्रश्न गरिराख्नु भएको छ। त हामीले पनि भिडियोमा देखेर हामीले थाहा पायौँ कि यहाँ यो मान्छे आयो, यो नमाज पढ्यो भनेर हामीले पोहोर साल पनि त्यसरी थाहा पायो, अघिल्लो साल पनि त्यसरी थाहा पायो, यो साल पनि त्यसरी थाहा पायो। तर पशुपति क्षेत्रभित्र त पशुपति विकास कोषले त आफ्नो सुरक्षाकर्मीहरू, सिक्युरिटी गार्डहरू त परिचालित गरिराखेको छ।
त्यसरी गर्छ र त्यता जात्रा देखिएको छ, त्यो मासुको व्यापार हुन्छ अरे, पछिल्लो समय लासबाट मासु नै गायब गरिन्छ भन्ने भिडियोहरू भाइरल भइरहेछन्।
नै मैले अघि भने नि, त्यहाँभित्र हुने राम्रा नराम्रा हरेक कार्यको जस अपजसको जवाफदेहिता, उत्तरदायित्व हरेक चिजको चाहिँ नि विकास कोषलाई जान्छ क्या। मैले भनेको चाहिँ विकास कोषले आफ्नो निजी स्रोतबाट सिक्युरिटी गार्डहरू परिचालन गरेको छ। विकास कोषका कर्मचारी पनि त्यहाँ यताउता दायाँ बायाँ हिँडिराखेकै हुन्छन्, चलिराखेकै हुन्छन्। त्यहाँ पूजापाठ गर्ने मान्छे छन्, पानी बेच्ने मान्छे छ, पसल थापेकाहरू छन्, अनेक अनेक मान्छेहरू छन्। त त्यो सबैको बिचमा पशुपति विकास कोषले समन्वय गरेर बस्ने हो भने कहाँ के भइरहेछ भन्ने कुरा तुरुन्तै उसका सूचना पुग्छ, उसले तुरुन्तै त्यसमाथि चाहिँ कारवाही गर्न सक्छ, एक्सन लिन सक्छ। तर काहीँनिर पनि यो उनीहरूको सक्रियता लोभलाग्दो अथवा प्रशंसायोग्य देखिँदैन। तपाईँ पशुपतिनाथमा जानुभयो भने जुन हविगत तपाईँले पशुपतिनाथको अहिले देख्नुहुन्छ त्यो हविगत देखिराख्दाखेरि यो क्षेत्रको विकास गर्छु भन्ने कुनै संस्था पनि छ भन्ने कुरामा आफैले शङ्का लाग्छ। हामी के भन्दैछौँ, संसारको एकमात्र पशुपतिनाथ नेपालमा छ। संसारको ठुलो धार्मिक स्थल हिन्दूहरूको नेपालमा पशुपतिनाथ। संसारका हिन्दूहरू चाहिँ पशुपतिनाथ दर्शन गर्नकै लागि ल्यायो भने नेपाल देशको आर्थिक कायापलट हुन्छ भनेर हामी भन्छौँ, होइन? 1 अरब हिन्दू नेपालमा आइदिने भने यसै देशले चाहिँ पैसा कमाउँछ भनेर हामी भन्छौँ। तर 1 अरब हिन्दूलाई नेपाल ल्याइराख्दाखेरि त्यो 1 अरब हिन्दूले आउने धार्मिक स्थलको ढाँचा कस्तो हुनुपर्छ, त्यसको स्वरूप कस्तो हुनुपर्छ भन्ने विषयमा हामी छलफल गर्दैनौँ, कुराकानी गर्दैनौँ। जुन अवस्थामा अहिले पशुपतिनाथ छ त्यहाँ त जति मात्रामा भक्तजन आइदिरहेछ त्यो पनि ठुलो कुरा हो कि, त्यो पनि भक्तजनलाई त धन्यवाद भन्नुपर्छ। खाल्डो खनेर छोडिदिएको छ, फोहोर त्यत्तिकै छ, अव्यवस्थित त्यस्तै छ, खानेपानीको व्यवस्थापन कहाँनिर छ थाहा छैन, टोयलेटहरू सही ढङ्गले छन् कि छैनन् थाहा छैन, स्नान गृहहरू छैन। पशुपतिनाथमै आएको चाहिँ पशुपतिनाथको भक्तले त त्यहीँनिर स्नान गरेर लुगा चेन्ज गरेर चाहिँ दर्शन गर्न पाउने सम्मको अत्याधुनिक सुविधाहरू हुनुपर्थ्यो। त्यहाँनिर कसै कोही दुर्घटनामा पऱ्यो भने त्यसको चाहिँ फर्स्ट एड गर्नलाई तपाईँसँग त्यहाँनिर वरिपरि केही पनि छैन।
त्यो मासुको व्यापार चाहिँ के हो त्यहाँ?
त्यसमा जाउँला मैले, त्यही कारण मैले भन्दैछु।
पशुपतिनाथमा एउटा मुसलमानले आएर नमाज किन पढ्यो? त्यो मुस्लिमले पशुपतिमै आएर नमाज पढ्नुको कारण के हो? नमाज पढ्नलाई उसले अन्त ठाउँ नपाएको हो कि पशुपतिनाथकै ठ्याक्कै अगाडिपट्टि आएरै नमाज पढ्नुपर्ने बाध्यता उसलाई के छ त भन्ने प्रश्नको जवाफ विकास कोषले दिनुपर्छ। यो प्रश्न तपाईहरुले विकास कोषलाई सोध्नुपर्छ। अनि अर्को कुरो जो तपाईले भन्नुभयो नि, जसरी मुस्लिमले आएर पशुपतिको आँगनमा बसेर नमाज पढ्यो, त्यसै गरी तपाईहरु चाहिँ मस्जिदमा गएर कहिले भजन कीर्तन गर्ने, कहिले वेद पढ्ने, कहिले पुराण पढ्ने, कहिले घन्टी बजाउने, हो त्यही भने त्यो हो त्यही मैले भने कि अब त्यस्तो प्रकारको क्रियाकलाप यदि हिन्दूले गर्ने आँट गर्यो भने त्यहाँनिर तपाईँको धार्मिक सहिष्णुताको प्रश्न आउँदैन, धार्मिक द्वन्द्वको प्रश्न आउँछ।
त्यो शङ्ख बजाउन सक्नुहुन्छ, घन्टा बजाउन सक्नुहुन्छ, हरे कीर्तन लाउन सक्नुहुन्छ, त्यो छुट छ।
यहाँ पनि बडा विडम्बना कुरो हो, हाम्रो मनोविज्ञान कसरी तयार पारिदिएको छ त्यो पनि हेर्नुहोस्। पशुपतिको आँगनमा गएर एउटा मुसलमानले नमाज पढ्दा धार्मिक सहिष्णुताको कुरा गर्दैछन् मान्छेहरू, तर एउटा हिन्दूले मस्जिदभित्र गएर हरे राम हरे कृष्ण भन्यो अथवा भजन कीर्तन गायो भने, भजन कीर्तन गर्यो अथवा गायत्री मन्त्र जप्यो भने यही समाजले फेरि के भन्छ भने तिमी मस्जिदमा गएर किन गायत्री मन्त्र पढेको, किन तिमी चाहिँ धार्मिक द्वन्द्व ल्याउन खोज्दैछौ समाजमा भन्छ। मतलब हिन्दूको धार्मिक स्थलमा जोसुकैले जेसुकै क्रियाकलाप गर्न पाउनुलाई हामीले धार्मिक सहिष्णुता भनेर देखिरहेछौँ। हिन्दूले अर्काको धार्मिक स्थलमा गएर आफ्नो आस्था अनुसारको क्रियाकलाप गर्यो भने हामी त्यसलाई धार्मिक द्वन्द्वको रूपमा देख्छौँ, त्यसरी हामी बुझ्छौँ, व्याख्या गर्छौँ। हाम्रो मनोविज्ञान यसरी तयार पारिदिएको छ। अब हिन्दूले मस्जिदमा गएर भजन कीर्तन गर्न पाउँदैन, गायत्री मन्त्र पढ्न पाउँदैन भनेर निषेध चाहिँ हाम्रोबाट काहीँ पनि छैन। वैदिक सनातन धर्मभित्र तपाईलाई अर्काको धार्मिक स्थलमा जान निषेध गरेको छैन, अर्काको देवी देवताको सम्मान गर्न निषेध गरेको छैन, अर्काको धार्मिक स्थललाई घृणाको भावले हेर्न तपाईलाई सिकाएको छैन। तर तपाईले कुरान र बाइबल हेर्नुभयो भने कुरानले के भन्छ भन्दाखेरि अर्काको धार्मिक स्थललाई धार्मिक स्थलको रूपमा नलिऊ भन्छ। उनीहरूको लागि संसारमा एकमात्र पूजनीय अल्लाह, अल्लाह बाहेक कोही पनि पूजनीय छैन र अल्लाहको नमाज बाहेक उनीहरूको लागि अरू चिज अल्लाहको उपासनामा अथवा अल्लाहको चाहिँ भक्ति गर्दाखेरि चल्दैन। त्यसो हुँदाखेरि त्यहाँ के देखिन्छ त भन्दा अलरेडी अरू धर्मको निषेध छ, अरू धार्मिक स्थलहरूको निषेध छ, तर हामी कहाँ त्यो निषेध होइन। हामी कहाँ तपाईँलाई मस्जिदमा गएर तपाईँले नमाजै पढ्छु भने पनि तपाईँलाई तपाईँको शास्त्रले रोक्दैन, त्यो तहको तपाईँलाई सुविधा दिएको हुनाले अधिकांश हिन्दूहरू नेपालमा त चलन कम छ, इन्डियामा बढी छ। मजारमा गएर त्यो चादर चढाउने भन्छ, तन्ना चढाउँछ, मजारमा गएर दान दक्षिणा गर्ने भन्छ, मजारमा गएर यस्तो गर्ने भन्छ कि जबकि मजार भनेको चाहिँ मुस्लिमहरूको स्थल हो, हिन्दूको स्थल होइन। तर हिन्दूहरूको फराकिलोपना, उदारताको कारणले हिन्दू धर्मले कुनै निषेध नगरेको हुनाले, दायरा नतोकेको हुनाले एउटा हिन्दूले मुस्लिमको धार्मिक स्थलमा गएर पनि एउटा चाहिँ आस्था श्रद्धा प्रकट गर्न पाइरहेको हुन्छ, चर्चमा गएर पनि आफ्नो आस्था श्रद्धा प्रकट गर्न पाइरहेको हुन्छ। खास धार्मिक सहिष्णुता चाहिँ हिन्दू क्रियाकलापहरू हुनुपर्ने थियो यो देशमा या आम मनोविज्ञानमा चाहिँ।
तर हिन्दू धर्मलाई ध्वस्त पार्ने त हिन्दू गुरुहरूदेखि हिन्दू धर्म मान्नेहरू नि भयो होइन र? त्यहाँ त मासुको पनि व्यापार भइरहेछ, अघि पनि जोडेको थिएँ।
मैले सुन्नुहोस् हो, त्यसमा पनि जान्छु कि मैले अहिले कस्तो मनोविज्ञान तयार पारिएको छ, मनोविज्ञानमाथि केन्द्रित भएर भनेको। सही ढङ्गमा तपाईँले धार्मिक सहिष्णुता के हो त भन्ने कुरा बुझ्न चाहनुहुन्छ भने हिन्दू धर्मलाई बुझ्नुभयो भने तपाईँले धार्मिक सहिष्णुता बुझ्नुहुन्छ। किनभने हिन्दू धर्मले मैले अघि पनि भने अर्काको आस्थामाथि निषेध गरेको छैन, अर्काको आस्थामाथि प्रतिबन्ध लगाएको छैन, अर्काको धार्मिक स्थलमा जानबाट तपाईँलाई रोकेको छैन, अर्काको देवी देवताको अगाडि श्रद्धाले शिर झुकाउन तपाईँलाई रोकेको छैन, अर्काको धार्मिक आस्थाको सम्मान गर्नबाट तपाईँलाई रोकेको छैन। त यथार्थ धार्मिक सहिष्णुता कसले सिकाउँछ भन्दा वैदिक सनातन धर्मले यथार्थ धार्मिक सहिष्णुता सिकाउँछ। तर हाम्रो मनोविज्ञान कसरी तयार पारियो त भन्दा एउटा हिन्दूले मस्जिदमा गएर आफ्नो परम्परा अनुसारको सानो क्रियाकलाप गर्न खोज्यो भने पनि त्यसलाई व्याख्या के गरिन्छ, धार्मिक सहिष्णुता खलबल्याउन खोज्यो, धार्मिक द्वन्द्व निम्त्याउन खोज्यो, अर्काको स्थलको अपमान गर्न खोज्यो भन्ने हिसाबले व्याख्या गरिन्छ। तर क्रिस्चियनले अथवा मुसलमानले हिन्दू धार्मिक स्थलमा गएर उसको परम्परा अनुसारका गतिविधि गर्यो भने धार्मिक सहिष्णुताको उदाहरण भनेर व्याख्या गरिन्छ। यो चाहिँ के अरे धार्मिक सहिष्णुता बढाउन खोज्यो भन्ने हिसाबले चाहिँ व्याख्या गर्न खोजिन्छ। उल्टो तरिकाले व्याख्या गर्ने मनोविज्ञान, बुझ्ने मनोविज्ञान हामी कहाँ तयार पारिएको छ। अब मासु बेचेको सन्दर्भमा पनि अब त धेरै कुरा सार्वजनिक भइसके, यो होइन गलत हो भन्ने कुरा पनि आइसक्यो, त्यहाँनिर मासु बेचेको होइन भन्ने कुरा पनि छ। त्यहाँ अब अघोरी बाबाहरूसँग त्यो प्रसङ्ग जोडिदिएको छ कि जबकि अघोरी बाबाहरूले काहीँनिर पनि त्यसरी मासु किनेर खाने अथवा मासु किनेर चढाउने गर्दैनन्। हेर्नुहोस्, काहीँनिर तपाईँको कुनै एउटा गोप्य अनुष्ठानको लागि नरमांसको आवश्यकता पर्न सक्छ अथवा रगतको आवश्यकता पर्न सक्छ। त्यस्तो क्रियाकलापमा पनि जहाँसम्म मलाई थाहा छ मरिसकेको व्यक्तिको अथवा घाटमा जलाइसकेको व्यक्तिको मासु लगेर त्यो खालको अनुष्ठान हुन्छ अथवा गरिन्छ भन्ने मलाई जानकारी छैन। त्यो कारणले गर्दा अब त्यहाँनिरको त्यो सत्य तथ्य के हो त भन्ने कुराको जवाफदेहिता पनि विकास कोषलाई हो। दुर्भाग्यको कुरो के छ भने विकास कोष यो मासुको प्रसङ्गमा पनि मौन बसेको छ, मुस्लिमको प्रसङ्गमा पनि मौन बसेको छ। यो मौनता किन र केका लागि भन्ने कुरो पनि आश्चर्यजनक छ।
तर एक किसिमले चाहिँ त्यो घुसपेट भएको छ, जुन पशुपतिनाथको समग्र हिन्दू धर्मकै यो मानिसको मानसिकता गलत छ, यो धर्म भन्न बनाउनको निम्ति षड्यन्त्र रचियो भनिरहेको छ नि पछिल्लो समय।
होइन, मैले त्यही भन्दैछु कि तपाईँको यहाँ मनोविज्ञान कसरी तयार पारिएको छ र कसरी तयार पारिँदैछ, तपाईँको मनोविज्ञानलाई कस्तो प्रकारले उनीहरूले कन्ट्रोलमा नियन्त्रणमा लिन खोज्दैछन् भन्ने कुराको त्यही भएर मैले अघि धार्मिक सहिष्णुताको उदाहरण दिएर कुरा गरेको। पशुपतिनाथ मात्रै होइन, अधिकांश शिवालयको छेउमा मसान घाट हुन्छ। हेर्नुहोस्, शिवजी मसानको पनि देवता हो, शिवजी मृत्युको पनि देवता हो, शिवजी मोक्षको पनि देवता हो, शिवजी जीवनको पनि देवता हो, सृष्टिको पनि देवता हो। त्यस कारणले गर्दा शिव चाहिँ प्रलयको विशेष देवता भएको हुनाले, लयको विशेष देवता भएको हुनाले प्राय तपाईँले चाहिँ नि शिव मन्दिरको छेउछाउमा शैव धार्मिक स्थलमा तपाईँले घाटहरू पाउनुहुन्छ जहाँ मान्छेको अन्त्येष्टि संस्कार गर्ने कार्यहरू गरिन्छ। अब त्यो अन्त्येष्टि संस्कारको कार्य गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने एउटा लास जलाइराखेको हुन्छ, तर त्यो लास पूर्णतः जल्दिँदैन। पूर्णतः लास नजलेपछि के गर्छ त त्यहाँ मलामी गएको मान्छेहरूले भने जति जलेको छ जलिसक्यो, बाँकी अब जति प्रयास गर्दा पनि जलेको छैन भने त्यसलाई नदीमा चाहिँ विसर्जन गरिदिउँ, बगाइदिउँ र हामी फर्कौँ भन्ने त्यस्तो प्रकारको कतिपय ठाउँमा गतिविधिहरू देखिन्छन्, क्रियाकलापहरू देखिन्छन् होइन।
अस्तु।
अब यो जल्दै गरेको लासको चाहिँ नि मासु नै निकालेर बेचिदिने अथवा तपाईँको त्यहाँनिर त्यो अस्तुहरू उसको खरानी कोही अरू व्यक्ति जसको चाहिँ त्यो मृतकसँग कुनै साइनो नै होइन त्यसलाई हस्तान्तरण गरिदिने भनेका त धर्म विरोधी क्रियाकलाप हुन्, धर्मले अनुमति नदिएको क्रियाकलापहरू। मेरो फोकस कहाँनिर हो भन्दा पशुपति विकास कोषभित्र यदि यस्ता खालका क्रियाकलाप हुँदैछन् भने त्यसको सत्य तथ्य के हो त? भ्रम निवारण गर्ने दायित्व कसको? पशुपति विकास कोषको। किन ऊ त संरक्षण गर्छु भनेर बसेको छ नि, यो क्षेत्र मेरो जिम्मेवारी हो भनेर बसेको छ। यो क्षेत्र मेरो जिम्मेवारी हो भनेर बसिसकेपछि त्यहाँभित्रको जति पनि राम्रो काम छ त्यसको जस पनि विकास कोषलाई हो, त्यहाँभित्रको जति पनि नराम्रो काम छ त्यसको अपजस पनि विकास कोषलाई हो। अब यहाँ त विकास कोष त बोल्दै नबोल्दिने भयो
घाइ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो पशुपतिमा देखियो, त्यहाँ काली बाबाले खोर्सानी हवन किन गरेका, यो गर्नै नहुने भन्ने विषय पनि छ यहाँ।
हाँडी गाउँमा। अनि यो अर्को होइन, यो बडा फेरि अर्को अचम्म लाग्दो कुरा छ।
अह
त विकास कोषले कमसेकम यो हाम्रो विधानभित्रको कुरा हो कि होइन, यस्ता क्रियाकलाप सार्वजनिक रूपले गर्ने अनुमति शास्त्रले दिएको छ कि छैन, हाम्रो परम्पराले यो विषयमा के भन्छ, हाम्रो संस्कृतिले यो विषयमा के भन्छ भनेर अनुमति दिनुभन्दा अगाडि दुई चारजना पाँचजना हाम्रा वयोवृद्ध धर्मज्ञ व्यक्तित्वहरूसँग सरसल्लाह गरेर मिल्छ भने यो कारणले मिल्छ, मिल्दैन भने यो कारणले मिल्दैन भनेर अनुमति दिने अथवा अनुमति नदिने बाटोमा जानुपर्छ नि। अब यो कस्तो देखियो भने साउनको महिनामा चाहिँ पशुपतिमा राम्रो कमाइ हुन्छ भनेर भएभरको ठाउँ चाहिँ पण्डाल लगाएर ओगट्ने, अनि त्यहाँ चाहिँ शास्त्र सम्मत होस् कि शास्त्र विरोधी होस् कि हरेक क्रियाकलाप गर्ने। अनि आम हिन्दू पब्लिक पनि कस्तो भयो भने यो चाहिँ क्रियाकलाप शास्त्र सम्मत छ कि छैन भनेर उसले सोधीखोजी पनि गर्दैन, चासो पनि राख्दैन। उसलाई व्यक्ति मन परेको छ भने त्यसले शास्त्र विरोधी क्रियाकलाप गर्यो भने पनि त्यसको जय जय गर्छ। आफूलाई मन परेको व्यक्ति हुनु पर्यो, त्यसले भगवान्लाई गाली गर्यो भने ठिकै छ त, के भयो त भगवान्लाई गाली गरेर भनेर सहज तरिकाले लिइदिने। आफूलाई मन नपरेको व्यक्ति छ भने राम्रै काम गर्यो भने पनि नराम्रो देख्ने, त्यो प्रकारको फेरि हाम्रो चाहिँ आम हिन्दू पब्लिकहरूको मेन्टालिटी छ। र त्यो कारणले गर्दा के भयो त भन्दाखेरि पब्लिकहरूले अशास्त्रीय कर्मलाई पनि अनुमोदन गरिदिँदाखेरि र विज्ञ निकायहरूले, जिम्मेवार निकायहरूले पैसाको लोभमा अथवा अरू कुनै कारणले गर्दा त्यो चिजमा आँखा चिम्लिँदाखेरि शास्त्रीय विधिभन्दा अशास्त्रीय विधिहरू हाबी हुन थाले।
भाइरलको पछि लाग्यो नेपाली समाज, जुन त्यहाँ महायज्ञ अब कोटी होम के के गरिन्छ ती विषयहरूलाई भाइरल बनाइएको छ के।
होइन, समाज सुन्नु, समाज त के भाइरलको पछाडि लाग्नु, समाज त त्यो धार्मिक कार्यक्रम त्यसमा उपस्थित भए बापत उसले त दान दक्षिणाको नाममा पैसा तिर्ने हो, ऊ त के भाइरल हुने हुन्थ्यो र? ऊ त कस्तो भयो भने अगाडिपट्टि जेसुकै क्रियाकलाप गर्नुहोस्, गेरु वस्त्र लगाएर जेसुकै क्रियाकलाप गर्नुहोस्, त्यहाँनिर दुई चार पैसा मैले दिएँ भने मेरो चाहिँ अब वैकुण्ठमा सिट सुरक्षित भयो, मेरो चाहिँ गोलोकमा सिट सुरक्षित भयो, अब कृष्णजीले गोलोकमा मुरली बजाउनुहुन्छ, म चाहिँ छमछम नाच्छु भन्ने भए, अब चाहिँ नि कैलाशमा शिवजीको छेउमा बसेर चाहिँ मैले भजन कीर्तन गर्न पाउने भएँ भन्ने प्रकारका भए। हो, यो बुझाइबाट, यो भ्रमबाट बाहिर निस्किन पर्यो। शास्त्रीय कर्महरूमा, शास्त्रसम्मत क्रियाकलापहरूमा दान दिँदाखेरि त्यसले पुण्य प्राप्त हुन्छ भनेको छ। तर अशास्त्रीय कर्मलाई तपाईँले यदि प्रमोसन गर्नुभयो भने त्यसले पाप पनि लाग्छ भन्ने कुरा चाहिँ सचेत भएर बुझ्नुपर्छ। तपाईँले एउटा कालनेमी भन्ने नाम सुनेको हुनुपर्छ। रामायणको एउटा चाहिँ बडा अद्भुत प्राणी हो, त्यो बडा अद्भुत पात्र हो। मेघनाथले हानेको बाणले भगवान रामको भाइ लक्ष्मण जब चाहिँ उहाँ मृत समान हुनुभयो, मर्नुभयो भनौँ है, मर्नुभयो नै भन्ने कुरा छ। त्यसपछि उहाँलाई बिउताउनको लागि सञ्जीवनी बुटी लिन पर्छ, त्यसको लागि चाहिँ हिमालयमा जानुपर्छ भन्ने कुरा निस्किन्छ नि।
हिमालयमा
अनि हनुमानजीलाई चाहिँ के भनिन्छ त भन्दा रातभरिमा लिएर आउनुपर्छ है, किनभने भोलिपल्ट त फेरि युद्ध गर्नु छ, पहाडै ल्याउन जानुपर्ने अवस्था छ नि।
पहाडै ल्याइदियो होइन।
अब हनुमानले गएर रातारात पहाड लिएरै फर्केर आउँछ, बुटी लिएर फर्केर आउँछ भनेर रावणले चाहिँ एउटा मायावी राक्षसलाई के भन्छ त भन्दा, ल तँ चाहिँ मायावी छस्, छल गर्न सिपालु छस्, तैँले चाहिँ छल गरेर आज रातभरि चाहिँ हनुमानको बाटो रोक, सञ्जीवनी बुटी लिएर आउन नदे भनेर चाहिँ त्यसलाई जिम्मेवारी दिएपछि हनुमानजी जाने बाटोमा चाहिँ ऊ साधुको भेष धरेर राम नाम जप्दै बस्छ। अब हनुमानजीले चाहिँ म रामको सबभन्दा ठुलो भक्त भन्ने उहाँको बुझाइ, उहाँको त्यो सोच थियो। अब मभन्दा पनि ठुलो राम नाम जप्ने को आयो त, यो राम बाहेक त जपिराखेकै छैन, मभन्दा बढी रामको नाम जपिरहेछ भने हनुमानजीलाई पनि जिज्ञासा भयो। गएर चाहिँ यसो कुराकानी गर्यो, सोधखोज गर्दाखेरि त बिस्तारै उहाँले त के थाहा पाउनुहुन्छ, यो त कालनेमी राक्षस पो हो त, यो त आवरण साधुको भिरेर चाहिँ मुखमा मात्रै राम छ, मनमा त रामै छैन। म यो राम भक्तलाई झुक्क्याउनको लागि रामको भक्त बनिएको छ।
जस्तो
पख्नु, मैले भनेको त्यो कुरा उहाँले थाहा पाउनु हो त कालनेमी प्रवृत्ति हाबी भयो के। वस्त्र लाउँदैमा धार्मिक भन्ने बुझाइ गलत भयो, वस्त्र लाउँदैमा धर्मगुरु भनेर सम्बोधन गर्ने तरिकाहरू गलत भए।
यो खोर्सानीको हवन गर्ने गलत थियो त्यसो भए।
गलत हो नि, मैले भने त ल तपाईँले बताउनुहोस् न त, यदि खुर्सानीको हवन गर्ने परम्परा तपाईँको चाहिँ धर्ममा रहेछ, संस्कृतिमा रहेछ भने आजसम्म तपाईँका पूर्वजहरूले खुर्सानीको हवन गरेको सुन्नुभयो त? नेपालमा यत्रा यज्ञहरू चल्छन्, किन कसैले खुर्सानीको हवन गरेन त? यो पहिलो व्यक्ति किन आउनु पर्यो खुर्सानी हवन गर्न? यो शास्त्रीय कर्म हो, शास्त्रले अनुमति दिएको अनुष्ठान हो भने हाम्रा बाउबाजेले पनि त सार्वजनिक ठाउँमा यज्ञ लाउँदाखेरि खुर्सानी हवन गर्नुपर्ने,
त्यो त तिल जौ घिउ हालिन्थ्यो होइन।
अनि एक एक मुठी खुर्सानी हवन गर्न नजाने पनि नसके पनि एउटा खुर्सानी भए पनि डुबाउनु पर्ने, एउटा खुर्सानी भए पनि पोल्नु पर्ने। खुर्सानी पोल्ने कतिखेर? कि तरकारी पकाउँदा खुर्सानी पोल्ने हो, तिउन हाल्दाखेरि खुर्सानी पोल्छौँ होइन? कि तपाईँको चाहिँ नि गाई भैँसीले दुध दिएन भने त्यो गाई भैँसीलाई चाहिँ अब कसले आँखा लगायो, कुन चाहिँ नराम्रो तत्त्वले असर गर्यो भनेर त्यो नराम्रो तत्त्व भगाउनलाई खुर्सानी डढाएर धुप सुकाउने हो, धुवाँ सुकाउने हो
मान्छेको आँखा लाग्यो भनेर बिजनेस व्यापारीहरूले पनि यसो कहिलेकाहीँ त्यो प्रोसेस गर्छन्, देखिन्छ समाजमा।
होइन? त्यही त भने होइन त। त्यो चाहिँ हाम्रो समाजमा चाहिँ हाम्रो सुदूरपश्चिमतिरको चाहिँ नि प्राय चाहिँ मान्छेहरूको बुझाइ के थियो भने गाई भैँसीले दुध दिएन भने खुर्सानी डढाएर सुकाउनुपर्छ, त्यसपछि गाई भैँसीले दुध दिन्छ। र दिन्थे पनि, एकछिन अगाडि निहुँ खोजेको गाई भैँसीलाई धुप त्यो धुवाँ सुकाइदियो भने एकछिनपछि दिन्थ्यो। त अब त्योभन्दा पर अरू तपाईँले खुर्सानी डढाउने यज्ञ कर्म अथवा खुर्सानी डढाएर गरिने क्रियाकलाप तपाईँले पाउनुहुन्न। पछि यसै पनि अब मन्त्रको हिसाबले पनि यो हाम्रो भित्र परेन, अनुष्ठान वैदिक अनुष्ठानमा परेन। यदि तान्त्रिक अनुष्ठान हो भने तान्त्रिक अनुष्ठान पब्लिकमा हजारौँ मान्छेलाई देखाएर मिडियाबाजी गरेर गरिँदैन। तान्त्रिक विधानहरू भनेका गोप्य रूपले गरिन्छन्। तपाईँले गरिराखेको तन्त्रको विधान अर्कालाई थाहा हुँदैन। यहाँ त सार्वजनिक गरिएको छ, सार्वजनिकले पनि नपुगेर मिडिया बोलाएर गरिएको छ, मिडियाकै अगाडि दिइराखेको छ खुर्सानी। त यो त तन्त्रको विधान पनि होइन, सार्वजनिक पब्लिकलाई देखाएर गरिने भनेपछि त कुनै पनि हिसाबले यो होइन।
जस्तो अब
होइन, मैले एउटा विशेष भन्न चाहेको, मैले कालनेमीको उदाहरण किन दिएको भन्दा कसैले गेरु वस्त्र लगाएको छ भन्दैमा त्यसलाई चाहिँ धार्मिक व्यक्ति ठान्ने भ्रमबाट बाहिर निस्कौँ।
कसैले गेरु वस्त्र लगाएको छ भने यो त धर्मगुरु, यसलाई सबै कुरा थाहा छ भन्ने त्यो भ्रमबाट बाहिर निस्कौँ। गेरु वस्त्र लगाएर अथवा श्वेत वस्त्र लगाएर, मैले कालनेमीको उदाहरण दिएको कारण त्यही हो, तपाईँ हाम्रै धर्म संस्कृतिको जस्तो देखिएर तपाईँ हाम्रै धर्म संस्कृतिको जरा काटिराखेको पनि हुनसक्छ। मुखमा राम राम बगलीमा छुरा पनि हुनसक्छ। त्यही भएर कसैको मुखमा राम छ भन्दैमा मनमा पनि राम छ भन्ने भ्रमबाट बाहिर निस्क्यौँ।
एकातिर अब नेपाललाई हिन्दू राष्ट्रबाट अलग गराइएर धर्मनिरपेक्षतामा लगियो। तपाईँ ठाउँ ठाउँमा गएर सर्वेक्षण पनि गर्नुहुन्छ, नेपालमा धर्म परिवर्तन चाहिँ व्यापक भयो, विशेष गरी हाम्रो सनातनी हिन्दू धर्म भन्दै गर्दा यो धर्म परिवर्तनको मूल जड चाहिँ के हो? यो धर्मभित्र विभेद छुवाछुत छ कि कुनै प्रलोभनमा पारेर चेन्ज भइरहेको छ, कसरी लिनुभएको छ?
बिना विभेदको संसारमा के पनि छैन। मान्छेले नगरेको विभेद प्रकृतिले गर्छ। हेर्नुहोस्, प्रत्येक समाजमा आफ्नै प्रकृतिको विभेदहरू छ, कम बेसी भन्ने कुरा मात्रै हो। अब त्यसो भन्दैमा फेरि मैले जातीय छुवाछुतलाई चाहिँ कानुन सम्मत छ, शास्त्र सम्मत छ, ठिक छ, लागू गर्नुपर्छ, निरन्तरता दिनुपर्छ भन्न खोजेको होइन। तर जसरी तपाईँ हामीलाई देखाइन्छ नि हिन्दू धर्ममा विभेद छ, हिन्दू धर्ममा विभेद छ, हिन्दू धर्ममा विभेद छ भनेर हामीलाई हिन्दू धर्मको नकारात्मक पाटो मात्रै पढाउन खोजिन्छ, हामीलाई हिन्दू धर्मको नकारात्मक पाटो मात्रै देखाउन खोजिन्छ, कमजोर पाटो मात्रै देखाउन खोजिन्छ। त्यहाँभन्दा पर रहेको विराट दर्शन जुन छ वैदिक सनातन दर्शन, त्यतातिर तपाईँ हाम्रो ध्यान नजाओस् भन्नेमा एउटा तब्का जहिले पनि होसियार सचेत भएर लागि परेको हुन्छ। त्यो कारण मैले भनेको संसारका सबै समाजमा आफ्नै खाले विभेदहरू छन्, आफ्नै प्रकृतिका विभेदहरू छन्। बिना विभेदको यहाँ के पनि छैन। मान्छेले नगरेको विभेद प्रकृतिले गरिरहेको छ, तपाईँ हामीले देखेकै छौँ, होइन?
त्यो शास्त्रमा चाहिँ विभेद छ कि छैन ठ्याक्कै खुलाइदिनुहोस् न।
हाम्रो वैदिक धर्ममा थरको आधारमा गरिने विभेदहरू छैनन्, थरको आधारमा गरिने विभेदहरू छैनन्,
त्यो कालो गोरो धनी गरिब दलित जनजाति लेखिएको छ शास्त्रमा?
त्यस्ता कुरा छैन। अब सुन्नुहोस्, हो छैन छैन, रङ्गको आधारमा विभेद गर्ने कुरा हाम्रो शास्त्रमा छैन। हाम्रो देउता कालो पनि छ, हाम्रो देउता गोरो पनि छ, हाम्रो देउता गहुँ गोरो पनि छ। थर समातेर विभेद गर्ने कुरा छैन। तपाईँको योनि कुन प्राणी हो तपाईँ भनेर विभेद गर्ने कुरा पनि छैनन्। भगवान् विष्णुले सुँगुरको पनि अवतार लिनुभयो, माछाको पनि अवतार लिनुभयो, कछुवाको पनि अवतार लिनुभयो, बामन अवतार भने बामपुड्के अवतार पनि लिनुभयो, आधा मान्छे र आधा सिंह अवतार पनि लिनुभयो, पूर्ण ब्राह्मण पनि भएर आउनुभयो, पूर्ण क्षेत्री पनि भएर आउनुभयो, पूर्ण वैश्य पनि भएर आउनु भएको छ। भनेपछि हामी कहाँ के हो त भने विभेद अथवा छुवाछुत अथवा वर्गीकरणको सिद्धान्त तपाईँको स्वभाव, तपाईँको चरित्र, तपाईँको गुणलाई हेरेर हुन्छ। यदि तपाईँ रक्सी खाने, जाँड खाने मान्छे हो र अर्को चाहिँ एकदम सात्विक व्यक्ति हो भने उसले तपाईँसँग विभेद गर्छ नै। त त्यो तपाईँसँग गरे होइन नि, तपाईँको रक्सी खाने बानीसँग विभेद गरे हो। यस्तो प्रकारको पाउँछ, त्यो चाहिँ साधनाको कारणले, त्यो चाहिँ स्वसङ्कल्पको कारणले, व्रतको कारणले त्यो खालको संरचनाको विषयमा चाहिँ पाइन्छ। तर फलानु नेपाली थरले छोएको चाहिँ खान हुँदैन, फलानु चाहिँ नि दमाईले छोएको खानु हुँदैन, सार्कीले छोएको खानु हुँदैन भनेर पहिलो कुरा त के बुझ्नुहोस् भने वैदिक सनातन धर्मका जति पनि शास्त्र छन् थरको व्यवस्था थर उदय हुनुभन्दा अगाडिका शास्त्र हुन्।
तर यहाँ यस्तो पनि देखिन्छ, गुरु पुरोहितहरूको व्यवहार त अलिकति देखिन्छ भनेपछि त्यो व्यक्तिले धर्ममाथि पो एउटा कठोर भयो हो कि उनीहरूले बिगारेको हो कि जस्तो पनि देखियो नि, होइन र?
अब अहिलेका गुरु पुरोहितहरूको
गुरु पुरोहितहरूले त भेदभाव गरेको देखिन्छ नि, स्वाभाविक है।
सुन्नु न, अहिलेका गुरु पुरोहितहरूको पनि बाध्यता कस्तो छ भने अब बल्ल बल्ल गुरुकुलतिर गएर पढिरहेको छ एउटा तब्काले, होइन भने त बाजेबाट छोराले सिक्यो, छोराबाट नातिले सिक्ने हो।
पुस्तान्तरण भयो।
पुस्तान्तरण, घरभित्रबाट पुस्ताहरूलाई ज्ञान हस्तान्तरण गरेको एउटा लामो समय त त्यसरी बित्यो। त लामो समय त्यसरी बित्दै जाँदाखेरि धेरै कुरा छुटेका छन्, धेरै कुराप्रतिको दृष्टिकोण फरक हुँदै गएको छ, धेरै कुराको व्याख्याको ठाउँमा अपव्याख्या भएको छ। त्यो त किनभने एउटा इतिहास हामीले यस्तो भोग्नु पर्यो जहाँनिर हाम्रा गुरुकुलहरू निषेधमा परे, हाम्रो शिक्षा प्रणाली ध्वस्त बनाइयो, हामीले सार्वजनिक रूपले शिक्षा हस्तान्तरण गर्ने कार्य र ग्रहण गर्ने कार्य नै हुन दिएन। एउटा लामो कालखण्ड त्यसरी बितेको छ। त्यो बेला के भयो त भन्दा घरभित्र शिक्षा खुम्च्यो। बाहुनले आफ्नो छोराछोरीलाई कर्मकाण्ड सिकायो, छेत्रीले आफ्नो छोराछोरीलाई युद्ध र राजनीति सिकायो, वैश्यले घरभित्रै आफ्नो छोराछोरीलाई कृषि व्यापार र वाणिज्य सिकायो, शूद्रले आफ्नो छोराछोरीलाई घरभित्रै शिल्पका कार्यहरू सिकायो। त्यसरी त्यही भएर बाउबाट छोरामा, छोराबाट नातिमा हस्तान्तरण हुँदै आएर अहिलेसम्म हामी के देख्छौँ भने दमाईको छोरोले कपडा सिलाउन सिपालु देख्छौँ, के अरे कपडा सिलाउनेको छोरोले दमा बजाउनेको छोरो दमा बजाउनुमा सिपालु देख्छौँ, पण्डितको छोरो कर्मकाण्डमा सिपालु देख्छौँ, होइन? व्यापार गर्दै आइरहेको मान्छेको छोराछोरी व्यापारमा सिपालु देख्छौँ। तपाईँ हाम्रो तराईतिर जानुभयो भने बुढो बुढो थारूहरूलाई भेट्नु न, कृषिमा हामीभन्दा विज्ञ हुन्छ। के भन्दा खानदानै त्यसमा सीमित हुनु पर्यो नि त। त्यो एउटा राजनीतिक अवस्था थियो क्या। अब त्यसको असर के छ त भने त्यो त एकैचोटि हट्ने होइन। हजारौँ हजार वर्षसम्म जुन तपाईँको चाहिँ नि सार्वजनिक शिक्षामाथि प्रतिबन्ध थियो, घरभित्र शिक्षा खुम्चिनु परेको थियो, त्यसले निर्माण गरेको मनोविज्ञान र व्यवस्था एकाएक भत्किँदैन। ठ्याक्कै वैदिक शास्त्रले दिन खोजेको सन्देश र शिक्षा के हो त भन्ने विषयमा बल्ल बल्ल अहिलेको पुस्ता जाग्दैछ, अहिलेको पुस्ताले त्यसमाथि अन्तर्क्रिया गर्दैछ भने सकारात्मक परिणामको लागि पनि 10-5 वर्ष कुर्न सक्नु पर्यो, धैर्यता हुनु पर्यो।
तर नेपालमा किन अहिले पछिल्लो समय हिन्दू धर्म खुम्चिँदै गयो त, विदेशी धर्म यहाँ बढ्दै आयो भन्ने कुरा छ नि।
कहाँ खुम्चेको छ?
तपाईँ पनि डाटा ल्याउनुहुन्छ यो क्रिस्चियनहरू यति यति बढे भनेर।
होइन, यस्तो छ। त्यसको एउटा कारण के हो भने आम पब्लिकमा आफ्नो वैदिक सनातन धर्मको ज्ञानको अभाव छ, एउटा अभाव छ। अर्को मैले अघि भने हिन्दू धर्ममा नराम्रो पक्षहरू मात्रै छन् भन्ने सिकाइदिएको छ, होइन? अनि अर्को कुरो के भयो त भन्दा जो आयो समाजमा बाइबल बोकेर जो ग्रुप समाजमा आयो त्यो कस्तो आयो त भन्दा बाइबल भित्रबाट प्रशिक्षित छ, हिन्दू समाजका सबै कुराहरू उसले दृश्यमा रहेका सबै कुराहरूलाई उसले देखेको छ, बुझेको छ र त्यसलाई कसरी काउन्टर हान्ने र बाइबलतिर आकर्षित गर्ने भन्ने विषयमा ट्रेनिङ पाएर तालिम पाएर आएको छ। अब हामी कहाँ के भयो त भन्दा मैले अघि भने परम्परागत भयो र परिवारभित्र खुम्चेको भयो हाम्रो। त्यसो हुँदाखेरि आक्रमण गर्न सजिलो भयो हाम्रो, हामीमाथि आक्रमण गर्न सजिलो भयो। त्यसको नतिजा एक हदसम्म उनीहरूले मिसन चलाए, मान्छेहरूको दिमाग भुट्न सफल भए। जब सिधा सिधा क्रिस्चियन बनाउन नसकिने अवस्था आयो त्यस पछाडि यो सच्चाइ भजन मण्डली भन्ने ब्वाँसोले बाघको खोल ओढेको त्यो रणनीतिमा काम गर्न थाल्यो।
अर्ध हिन्दू पाराले काम गर्यो होइन, भित्री रूपमा आवरण हिन्दू हो।
हो, आवरण हिन्दू, त्यो ब्वाँसोको कथा छ नि, बाघको खोल ओढेको ब्वाँसो। अब ब्वाँसोको चरित्र त के हुन्छ भने यताबाट अरू ब्वाँसोहरू करायो भने उसले पनि उहीँ उहीँ गरेर कराउन थाल्छ। यो सच्चाइ पनि कस्तो आयो भन्दा बाहिर हेर्दा बाघ जस्तो हिन्दू जस्तो, भित्र चाहिँ स्याल, होइन? अनि भित्र के गर्ने त गइसकेपछि भन्दाखेरि आमेनै भन्ने हो, येशूकै गीत गाउने हो, आदमकै गीत गाउने हो। सच्चाइ भजन मण्डलीभित्र दाउदको भजन गाइन्छ, सोलोमनको भजन गाइन्छ, अब्राहमको भजन गाइन्छ, जिजसको भजन गाइन्छ, आदमको भजन गाइन्छ, मोसाको भजन गाइन्छ, तर शिवको भजन गाइँदैन, विष्णुको भजन गाइँदैन, विष्णु लक्ष्मीजीको भजन गाइँदैन, कृष्णजीको रामजीको भजन गाइँदैन, बुद्धको भजन गाइँदैन। अब भित्र गइसकेपछि त क्रिस्चियन हो, त्यही भएर त हाम्रा देवी देवताको नाममा भजन गाइँदैन, जिजसको नाममा जय जयकार
भनेपछि सच्चाइले पछिल्लो समय खसीको टाउको देखाएर कुकुरको मासु बेचिरहेको छ, त्यसो भन्नुभयो।
हो। त्यो रणनीतिमा उनीहरू काम गरिरहेका छन्। त्यही कारण मैले भने हाम्रा दिदीबहिनीहरूलाई चाहिँ के भन्छ भने हामी त हिन्दू नै हो नि, सिन्दुर पनि लाउन पाउँछ, पोते पनि लाउन पाउँछ, दसैँ पनि मान्न पाउँछ, तिहार पनि मान्न पाउँछ भन्छ भन्नको लागि। तर भित्र कोठामा लगिसकेपछि भजन कीर्तन गर्ने ठाउँमा चाहिँ हाम्रा देवी देवताको नाममा भजन कीर्तन गर्दैनन्, जिजसको नाममा, बाइबलमा भएका मुख्य मुख्य पात्रको नाममा भजन कीर्तन गर्छन्। हाम्रा देवी देवताको नाममा जय जयकार हुँदैन, जिजसको नाममा जय जयकार हुन्छ त्यहाँभित्र। हाम्रो शास्त्रबाट प्रवचन दिइँदैन, बाइबलबाट प्रवचन दिइन्छ त्यहाँभित्र। कुनै उदाहरण दिन पर्यो भने हाम्रो शास्त्रभित्रबाट उदाहरण दिइँदैन के, सुदामाको उदाहरण दिँदैन नि त्यहाँ। त्यहाँ त जिजसले कसलाई निको पारेको थियो त्यसको उदाहरण दिने हो। त समग्र रूपले बौद्धिक रूपले त्यहाँभित्र सबै बाइबलीय क्रियाकलाप, क्रिस्चियन क्रियाकलाप हुन्, तर ढोकाबाट बाहिर आइसकेपछि हो त्यो खेल खेलिरहेका छन् त। अब हाम्रो दिदीबहिनीहरूले, आमाहरूले त्यो कुरो बुझ्नु भएको छैन बिचरा। उहाँहरूलाई त सिन्दुर लाउन दिएकै कारण उहाँहरू त यो हिन्दू धर्म भन्न ठान्नुहुन्छ, उहाँहरू त दसैँ तिहार मान्न दिएकै कारण हिन्दू धर्म भन्न ठान्नुहुन्छ। तर दसैँको बेला जसरी हामी 9 दिनको चाहिँ नि दुर्गाको साधना गर्छौँ, चण्डी पाठ गर्छौँ, दुर्गाजीको भजन गाउँछौँ, त्यहाँभित्र के गरिन्छ त त्यो 9 दिन? दुर्गाजीलाई मानिन्छ त त्यहाँ, दुर्गाजीलाई पुजिन्छ त त्यहाँ, दुर्गाजीको भजन गाइन्छ, चण्डी पाठ हुन्छ, सप्तशती पाठ हुन्छ, वैदिक विधिमा त्यहाँ दुर्गाजीको पूजा चल्छ भने तपाईँ सच्चाइ भजन मण्डलीमा जानेलाई सोध्नुहोस् त, मतलबै छैन। शिवरात्रिमा चाहिँ जसरी मठ मन्दिरमा चाहिँ शिवजीको चाहिँ भक्ति चल्छ, उपासनाको कुरो चल्छ, दुनियाँदारी चल्छ, सच्चाइ भजन मण्डलीमा शिवरात्रिको दिन शिवजीको बारेमा के चल्छ त भन्दा के पनि चल्दैन। त्यहाँ चल्ने भनेको वान एन्ड ओन्ली जिजसको कुराहरू र बाइबलको कुराहरू।
अनि कसरी त त्यसलाई तपाईँ हिन्दू भन्ने? त्यही भएर त्यो भनेको चाहिँ नि बाघको खोल ओढेको ब्वाँसो।
जस्तो पछिल्लो समय धेरै नेपालीहरूले चिन्ता पनि गरिरहेछन्, यस्तै गरी नेपालको अब हिन्दू धर्म सङ्कुचित हुँदै जानु, बाह्य धर्म चाहिँ एउटा विस्तारवादको स्वरूपमा आएर ओभरट्याक हुँदै गर्दा यहाँ धार्मिक युद्ध पनि हुन सक्छ है भन्ने चिन्ता लिएका छन्। के अब यो नेपालमा त्यही गतिमा जाँदै हो?
सुन्नुहोस्, मिसनरीहरूले योजनाबद्ध ढङ्गले स्रोत साधनले सम्पन्न भएर हामीमाथि आक्रमण गर्दैछन् भन्ने कुरा समाजले बुझिसकेपछि समाजको पहिलो दायित्व के हुन्छ त, पहिलो स्टेप के हुनुपर्छ त भन्दा उसले पनि आफ्नो धर्म संस्कृति जोगाउनको लागि योजनाबद्ध ढङ्गले सङ्गठित भएर काम गर्नुपर्छ, स्रोत साधन सम्पन्न संस्थाहरू खडा गर्न सक्नुपर्छ। चिन्ता गरेर समस्याको समाधान हुँदैन, चिन्तन गरेर समस्याको समाधान हुन्छ। हामी कहाँ कस्तो भयो भने ओहो हाम्रो धर्म नाश गर्न आँट्यो भन्ने, रक्सी खान पैसा छ, गर्लफ्रेन्ड घुमाउन पैसा छ, बर्थडे केक ल्याएर केक काट्न पैसा छ, श्रीमतीलाई चाहिँ नि राम्रो राम्रो लुगा किनिदिन पैसा छ, आफू चाहिँ साथीभाइसँग गएर फजुल खर्च गर्न पैसा छ, अनि उसैले सबभन्दा बडो चाहिँ नि चिन्ता दर्शाइरहेको हुन्छ हाम्रो धर्म खतम भयो भनेर। तर मेरो भूमिका के हो त धर्म जोगाउन भन्नेमा कहिले सोच्दैन।
धर्मले मर्म बुझेन भन्ने उडाउने।
अनि तपाईँ यदि साँच्चीकै आफ्नो धर्म जोगाउन चाहनुहुन्छ भने तपाईँले अर्काको भूमिका खोज्ने होइन कि आफ्नो भूमिका खोज्ने हो। मैले मेरो धर्म संस्कृतिमा कस्तो खालको योगदान दिन सक्छु त, त्यहाँबाट प्रश्न सुरु गरेपछि बल्ल जवाफहरू भेटिन्छ। यो हिन्दू समाज पनि कस्तो भयो अधिकांश मान्छे भने कसैले हिन्दुत्वको लागि काम गर्दैछ भने उसको ठेकेदारी हो भने जस्तो गर्ने क्या, अनि उसलाई आदेश दिने, यस्तो बोल, यस्तो गर, यहाँ जा त्यहाँ जा भन्ने। आफ्नो भूमिका के हो त, आफूले के भूमिका निर्वाह गर्न सक्छु, आफूले कहाँनिर गएर चाहिँ खेल के भन्छ सक्रियता जनाउन सक्छु त भन्ने विषयमा कहिले पनि चिन्तन गर्दैन। अनि सबै हिन्दू त्यस्तै भइदिए पछाडि जागरण आउँछ कसरी त? त्यो व्यवस्थित ढङ्गले योजनाबद्ध ढङ्गले स्रोत साधन सम्पन्न भएर यदि मिसनरीहरू हामीमाथि अट्याक गर्दैछन् भने हामी पनि व्यवस्थित हुन जरुरी छ, स्रोत साधन सम्पन्न हुन जरुरी छ र हामीले पनि उनीहरूमाथि अट्याक गर्न जरुरी छ।
जस्तो अब एकैछिन विषय अन्तर गरौँ। जस्तो हिजो रासोपा सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट या नक्खु कारागारमा सारियो, यो विषयलाई कसरी लिनुभएको छ? धेरैले पोजिटिभ रूपमा पनि ल्याएका छन्, धेरैले नेगेटिभ रूपमा ल्याएका छन्, हजुरले कसरी लिनु?
यो कानुनी प्रक्रिया अन्तर्गतका कुरा हुन्, अब यसमा पोजिटिभ नेगेटिभ भन्ने केही पनि छैन नि। अब उता गर्मी धेरै थियो, यता शीतल छ, अब त्यसरी बुझ्नुहोस्।
होइन, अहिले विरोध भइरहेछ नि। जब रासोपा चाहन्थ्यो 3 महिना अगाडि निवेदन पनि दिएको हो यो कारागार चेन्ज गरी पाऊँ भनेर, तर रूपन्देही 3 मा चुनाव हुन लागिसकेपछि डराएर साह्रो भन्छन् नि अहिले।
अब त्यसो भए फर्काएर उहीँ रूपन्देही लानुहोस् भन्नु पऱ्यो त्यसो भए।
फर्काएरै लानु पर्यो।
अब होइन, ल्याउँदा पनि विरोध अनि फेरि लिएर जानुहोस् भनेर उतै लगेर फेरि थुनिदिँदा अर्को विरोध हुने। यो त्यो सबै चिज भन्दा पनि मलाई चाहिँ के लाग्छ भने अब प्रक्रियागत कुराहरू हुन् त प्रक्रियागत कुरामा प्रक्रिया हो। अब अलिअलि त काङ्ग्रेस एमालेको हातमा सत्ता छ, उनीहरूको चलखेल त चलि नै हाल्छ नि। जस्तो एउटा न्युज पनि बाहिर भाइरल भइरहेछ, रवि अब यस्तो छ, रूपन्देही 3 को विषयमा चाहिँ अलिकति भनिहालौँ। रविसँग डराए, रविसँग तर्से, रविको कारणले चाहिँ हामी हार्छौँ भन्ने लागेर साह्रै भन्ने यस्ता बेतुक्का विश्लेषण गरेर बस्नुभन्दा रूपन्देही 3 को मतदाताले हामी चाहिँ विवेकी मतदाता हौँ, हामी विवेक प्रयोग गरेर भोट दिन्छौँ, हामी भ्रष्टाचारीलाई भोट दिँदैनौँ, हामी राष्ट्रघातीलाई भोट दिँदैनौँ, हामी चाहिँ हाम्रो धर्म संस्कृति मास्नेहरूलाई भोट दिँदैनौँ, हामी विकासको नाममा विनाश निम्त्याउनेहरूलाई भोट दिँदैनौँ, हामी देशमा वैदेशिक ऋण निम्त्याउनेलाई भोट दिँदैनौँ, हाम्रा युवा विदेशमा बेच्नेहरूलाई भोट दिँदैनौँ। हाम्रो देशको एउटा विपिन जोशी अहिलेसम्म सरकारले फिर्ता ल्याउन सकेका छैन, यस्ता अयोग्य चाहिँ व्यक्तिहरूलाई हामी भोट दिँदैनौँ भन्ने सङ्कल्प लिएर आफ्नो चाहिँ मतदाताको विवेक प्रयोग गरेर त्यो विवेक सिद्ध गरिदिए त भइगयो त, दस थरी कुरा गर्नै पर्दैन।
प्रतिशोध भयो भन्ने कुरा छ नि त रविमाथि।
त्यही त मैले भने नि, त मतदाताले आफ्नो विवेक प्रदर्शन गरेर देखाए हुन्छ नि। अनि मतदाता चाहिँ दौडेर काङ्ग्रेस एमाले माओवादीतिर झुन्डिन जाने अनि रविमाथि प्रतिशोध भयो भन्नुको के औचित्य रहन्छ? के औचित्य छैन नि। मतदाताले आफ्नो विवेक प्रयोग गर्ने, आफ्नो विवेक प्रदर्शन गर्ने सबै सही समय आएको छ। तपाईँ समयको सदुपयोग गर्नुहोस्।
जस्तो कारागारको भित्तामा लेखेर हिँड्नुभयो अरे, अब कृष्ण भगवान त जन्मिनुहुन्न, सबै मान्छे कृष्ण भगवान बन्नुपर्छ भन्ने कुरा छ।
अब यस्तो छ, यसमा चाहिँ के छ भने एक त उहाँ लामो समय जेल बस्दाखेरि उहाँलाई तनाव पनि छ होइन। अब त्यो जतिसुकै आफू मानसिक रूपले स्ट्रङ हुन खोजे पनि कारागारको बसाइले मान्छेलाई कतै न कतै त्यो अलिकति तनाव त हुन्छ नै। अब श्रीकृष्णले जन्म लिनुहुन्न भन्ने कुरा उहाँले निर्णय गर्ने होइन है। श्रीकृष्णले कतिखेर जन्म लिने अथवा श्रीकृष्णले कतिखेर अवतार लिने भन्ने कुरामा हाम्रो शास्त्रहरूले प्रष्टै भविष्यवाणी गरिदिएको छ। अहिले यो तपाईँको सामान्य चाहिँ नि अवस्थाहरू छन्, यो सामान्य अवस्थाहरूमा कृष्णले चक्र समातेर आइदिनुपर्छ भनेर यस्ता कुरा गरेर कृष्ण आइदिने कुरा होइन। कृष्णको अवतार हुनको लागि कंसहरू चाहिन्छ क्या। कंस हुनुपर्छ समाजमा, जरासन्ध हुनुपर्छ समाजमा, शिशुपाल हुनुपर्छ समाजमा, पौण्ड्रक हुनुपर्छ समाजमा, कौरवहरू हुनुपर्छन् समाजमा, धृतराष्ट्रहरू हुनुपर्छ समाजमा। समाजमा भएका साधु सन्त महन्त सन्यासीहरूले सास फेर्न गाह्रो हुने अवस्था सिर्जना हुनुपर्छ।
तर यहाँ समर्थकहरूले हाई हाई गरिरहेछन्, जस्तो कृष्ण पनि जेलमा जन्मे, रवि लामिछानेलाई पनि कृष्ण जन्माष्टमीकै दिने नखुल्याइयो सारियो भनेर चाहिँ हाई हाई मनाइरहेछन् त नेपाली जनताहरूले।
यो चाहिँ एकदम यो चाहिँ नि अन्धभक्त भेडो प्रवृत्तिको कुरा गराइ हो यो है। श्री कृष्ण जेलमा जन्मेका हुन्। कृष्ण जन्मिने बित्तिकै जेलका ढोकाहरू खुलेका कुरा पनि याद राख्न पर्यो। कृष्ण जन्मिने बित्तिकै के अरे त्यो सिपाहीहरू, जेलको रेखदेख गर्न बसेका सिपाहीहरू बेहोस भएको कुरा बुझ्नु पर्यो। कृष्ण जन्मिने बित्तिकै वासुदेवले कृष्णलाई लिएर हिँडेको कुरा पनि सम्झिनु पर्यो। अनि तपाईँले के बुझ्नु पर्यो भने यदि रविजी चाहिँ नि रविजीलाई कृष्णसँगै तुलना गर्ने भने रविजी किन यत्रो दिनसम्म जेलमा बस्या? जसरी श्री कृष्ण जन्मिने बित्तिकै जेलका ढोकाहरू खुले, रविको पनि जेलको ढोका खुल्नुपर्ने त, ट्रान्सफर हुनुपर्ने किन? अनि कृष्ण के मथुराको जेलबाट गोकुलको जेलमा ट्रान्सफर हुनुभयो र?
ढोका त के खुल्नु, झ्यालसम्म बन्द भयो भन्ने थियो हिजो अस्तिसम्म।
अनि हो त। त्यही भएर कृष्णजीसँग तुलना गर्नुभन्दा अगाडि कृष्ण चरित्रलाई बुझ्नुहोस्। कृष्णको जीवनमा घटेका घटनाहरूलाई अलिक गहन ढङ्गले विश्लेषण गर्न, मूल्याङ्कन गर्न, अध्ययन गर्न सिक्नुहोस्। अनि एउटा आम व्यक्तिसँग तुलना गर्नुहोस्। एउटा जेलबाट अर्को जेलमा ट्रान्सफर गरेको छ, कृष्ण जन्माष्टमीको दिन परेको छ, श्री कृष्ण पनि जेलमा जन्मेका थिए भनेर हुन्छ? श्री कृष्ण जेलमा जन्मेका थिए त जेलको ढोका पनि त खुलेको थियो, जेलको रेखदेख गर्न बसेका सिपाहीहरू बेहोस पनि भएका थिए, कंसलाई भ्रम भएको थियो, थाहा नै पाएन उसले श्री कृष्ण जन्मेको। अनि त्यो चमत्कार कहाँनिर घट्यो त खै? उता पनि थुन्या थियो, यता ल्याएर पनि थुन्या छ जेलमा।
तर चमत्कार भए जस्तै पानीमा हजारौँ समर्थकले नाराबाजी गरे सडकमा।
यो त अन्धभक्तहरू हुन्, हेर्नुहोस्, अन्धभक्तहरू हुन्। समर्थन गर्नुहोस् नगर्नुहोस् भनेको छैन, समर्थन गर्नेले समर्थन गर्छ, विरोध गर्नेले विरोध गर्छ, तर शास्त्रीय कुराहरूलाई राजनीतिक साधन बनाएर हलुका विश्लेषण र हलुका टीका टिप्पणी गर्ने कार्य नगरौँ भन्ने मेरो भनाइ हो।
जस्तो अभिषेक सर, अब पुराना दलले पनि गरेनन्, नयाँ भन्ने अब रवि लामिछानेहरूलाई न फसाइयो न आफै फसे, गल्ती गरे, उहाँले पनि गर्न सकेनन् भनिसकेपछि अब देश चाहिँ कसरी बन्छ त? कि यो गणतन्त्र व्यवस्थै फेलियर भयो अब?
होइन, देश कसरी बन्छ भन्नुभन्दा पनि अगाडि तपाईँले देश बनाउन चाहनु भएको छ कि छैन भन्ने प्रश्न महत्त्वपूर्ण हो। हेर्नुहोस्, देशको सबभन्दा ठुलो शक्ति काङ्ग्रेस एमाले माओवादीलाई बनाएर तपाईँ देश किन बनेन भनेर प्रश्न गर्दै हुनुहुन्छ भने तपाईँ मूर्ख हो। भ्रष्टहरूलाई सांसद बनाएर देश किन विकास भएन भनेर प्रश्न गर्ने जनता मूर्ख हो। देश विकास गर्नको लागि मेरो नेता कस्तो हुनुपर्छ भन्ने कुरा विश्लेषण गर्ने सामर्थ्य राख्नु पर्यो। देश विकास गर्नको लागि यो देशको प्रधानमन्त्रीको चरित्र कस्तो हुनुपर्छ भन्ने कुरा विश्लेषण गर्ने सामर्थ्य राख्नु पर्यो। देश विकसित हुनको लागि यो देशको मन्त्री बन्न योग्य व्यक्तिहरू को हुन् त भन्ने कुरा पहिचान गर्ने सामर्थ्य राख्नु पर्यो। देश विकास हुनको लागि नेपालको संसदमा पठाउन योग्य, सांसद बन्न योग्य चाहिँ चुनावमा उठेको चाहिँ को को प्रतिस्पर्धी छन् त भन्ने कुरा अनुहार चिन्न सक्नु पर्यो। अनि त्यस पछाडि गएर बल्ल चाहिँ नेपाल किन विकास भएन, नेपालको विकास कसरी हुन्छ, नेपाल चाहिँ कसरी धनी बन्छ, यो गणतन्त्र फेल हो कि पास हो कि भन्ने कुरा त्यसपछि हुन्छ। तपाईँ 2000 रुपियाँमा 5 वर्षको लागि भोट बेचिदिनुहुन्छ, एक गिलास रक्सीमा 5 वर्षको लागि भोट बेचिदिनुहुन्छ, अनि तपाईँ 5 वर्षसम्म देश विकास भएन, देशमा भ्रष्टाचार बस्यो, बढ्यो, सुशासन भएन, युवाहरू विदेश गयो भनेर रोई कराई गरेर छटपटाएर हुन्छ।
अनि व्यवस्थै चेन्ज गर्छौँ, अब राज संस्थै फिर्काउँछौँ भन्ने शक्तिहरू चाहिँ के निदाएका हुन् त? अब केही समय अगाडि त निकै चहलपहल थियो देशमा।
उनीहरूको शक्ति कमजोर छ, घाँटी हेरेर हाड निल्नु भन्ने उखानै छ। आफ्नो सामर्थ्य नापेर शक्ति नापेर कार्यक्रम तय गर्नुपर्छ, सक्रियता जनाउनुपर्छ। अब यहाँ 20,000 25,000 मान्छे सडकमा उफारेर हामी व्यवस्था परिवर्तन गर्छौँ भन्छन्। मैले नबुझेको कुरो त्यही हो। 1 करोड 17 लाख मान्छेले यो देशमा भोट दिए। त्यो 1 करोड 17 लाख मान्छे मध्ये तपाईँ 20,000 मान्छे सडकमा ल्याएर अथवा 50,000 मान्छे सडकमा ल्याएर व्यवस्था परिवर्तन गर्छु भनेर भनिराख्नु भएको छ र पत्याउनेले पत्याइदिइरहेको छ। तर मलाई अचम्म लागिरहेको छ।
मान्छेको सडकको भिडले सत्ता परिवर्तन हुँदैन, व्यवस्था परिवर्तन हुन्न।
होइन, सडकको भिडमा पनि त सङ्ख्याले माने गर्ला नि, सङ्ख्याले माने गर्ला नि। काठमाडौँभित्र कमसेकम पनि 50 लाखदेखि 70 लाख मान्छे छन् नि त यो उपत्यकामा, 3टा जिल्लामा। कोही यहीँको मतदाता होला, कोही बाहिरको होला। त यत्रो यो चाहिँ नि जनसङ्ख्या भएको ठाउँमा तपाईँ 50,000 मान्छे सडकमा उफारेर पनि यहाँ तपाईँको व्यवस्था परिवर्तन हुन सक्ने सम्भावना छ त भनेर तपाईँले क्यालकुलेसन गर्नुभयो भने तपाईँ एउटा ठाउँको फराकिलो सडकको ट्राफिक जाम गर्न सक्नुहुन्छ, तर व्यवस्था पल्टाउन सक्नुहुन्न। यो धरातले यथार्थलाई स्वीकार्ने कि नस्वीकार्ने? अनि त्यसपछि राज संस्था फर्काउँछु भन्नेहरू जनताको बिचमा गइरहेछन् कि छैनन् त? जनताको बिचमा उनीहरूको सम्पर्क कस्तो छ? जनताको बिचमा उनीहरूले चाहिँ आफ्नो कुरा लिएर जान सकेका छ कि छैन? जनताको जिज्ञासा मेट्न सकेका छ कि छैन? जनतामा छरिएको भ्रम निवारण गर्न सकेका छ कि छैन? अहिले पनि तपाईँ गाउँ समाजमा जानुहोस् न, हामीलाई वंशवादी परम्परा चाहिँदैन भन्छ। त्यो कसले सिकायो त? गणतन्त्रवादीले सिकाएको जनतालाई वंशवादी परम्परा ठिक होइन भन्ने कुरा होइन। हामीलाई वंशवादी परम्पराको खाँचो किन पर्छ, किन खाँचो परेको छ भन्ने कुरो सिकाउनु त राजावादीहरू जानु पर्यो नि त। जनताको बिचमा जान नचाहने, जनतासँग इन्ट्रेक्सन गर्न नचाहने, जनताका जिज्ञासाहरू सम्बोधन गर्न नचाहने, जनताबीच फैलिएको भ्रम निवारण गर्न नचाहने काठमाडौँमा उफ्रेर राज संस्था फर्किन्छ?
त्यसो भन्दा अहिले पारस शाह नि आफै सक्रिय भइरहेछन् नि।
त्यो राम्रो कुरा हो, दरबार नै सक्रिय हुनुपर्छ।
उहाँले पटक पटक स्ट्याटस लेखेका छन्, door may be close but legacy stay open भनेका छन्।
होइन, मैले त सुन्नुहोस् न, मैले तपाईँको नवयुवराज हृदयेन्द्रको जुम्ला भ्रमणको प्रसङ्गमा पनि के भनेको थिएँ भने दरबारका मान्छेहरूले आफै सक्रिय हुनु पर्यो, मान्छे चिन्न पर्यो, सही ठाउँमा लगानी गर्न पर्यो। 2-4 अरब 5 अरब खर्च हुन्छ भने पनि खर्च गर्ने आँट राख्न पर्यो, किनभने राज संस्था फर्किने भनेको राजा ज्ञानेन्द्रको लागि मात्रै होइन, राजा ज्ञानेन्द्रको सन्तान दर सन्तानको लागि फर्किने व्यवस्था हो। त्यही भएर एउटा परिपक्व योजना बनाएर, एउटा बजेट तयार पारेर राम्रा मान्छे को छन् त यो इस्युलाई, यो मुद्दालाई समाजमा सही ढङ्गले स्थापित गर्न सक्ने, समाजलाई सङ्गठित बनाउन सक्ने, आन्दोलनलाई गन्तव्यमा पुर्याउन सक्ने, निचोडमा पुर्याउन सक्ने सामर्थ्य भएका व्यक्ति पात्र को छन् त भन्ने कुरा दरबारले आफैले चिलको आँखाले खोज्नुपर्छ। अनि यसले एउटा आकार लिन्छ। अहिलेको जस्तो राजा हौ देश बचाऊ भनेर कोही रत्न पार्कमा उफ्रिने, कोही माइतीघरमा उफ्रिने, कोही कहाँ उफ्रिने, कोही कहाँ उफ्रिने, 2-400 500 1000 2000 5000 10,000 15,000 20,000 मान्छे जुन चाहिँ जमात देखाएर 2-4 करोड 5 करोड रुपियाँ चाहिँ दरबारले दिएको थियो, त्यही पैसा खर्च गर्यो भन्ने अफवाह समाजमा फैलाएर त्यो प्रकारको भाष्य समाजमा स्थापित गरिदिएर राज संस्था फर्किन्न, झन् यो मुद्दा कमजोर हुँदै जान्छ।
तर पछिल्लो समय जनताहरूले पारस शाहलाई चासोको विषयले हेरेका छन्। राष्ट्रवादी भनेकै पारस शाह हो, राजा हुनु पर्यो भनेका छन्।
यो देशमा मैले अघि पनि तपाईँलाई भने 1 करोड 17 लाख समानुपातिक भोट खसेको देश हो। त्यो कारण 1 करोड 17 लाख मध्ये कमसेकम 17 लाख मान्छे मात्रै भए पनि जाग्नुपर्छ, अनि सम्भावनाहरू बलिया भएर जान्छन्। यहाँ 17,000 मान्छे जाग्न सकेका छैन यार, तपाईँ कुन जनताको कुरा गरेर? अब मलाई राज संस्था मनपर्छ, म त राज संस्थाको गुणगान गाइरहेको छु नि। मलाई राज संस्था मनपर्छ भन्दैमा के 1 करोड 17 लाख मान्छे राज संस्थावादी हुन् भनेर मैले दाबी गर्न मिल्छ? त्यहाँबाट हेर्न पर्यो नि, म जस्ता मान्छे कति छन् त यो देशमा जो राज संस्थाको अनिवार्यतालाई महसुस गरिरहेको छ।
तर राजावादी भन्छन् सबै 3 करोड नेपाली नै अहिले त राजाको पक्षमा छ भन्छन् नि।
हो, म त्यही भन्दैछु त। यदि 3 करोड नेपाली राजाको पक्षमा हुन् भने काङ्ग्रेस एमाले माओवादी कसरी चाहिँ बलियो दल बनेर देखा परे? राजाको मुद्दा बोकेको राप्रपा चाहिँ जम्मा तपाईँको 5,87,000 समानुपातिक भोटमा किन खुम्चिन गयो? अस्ति 4-4 5-5 दिन आन्दोलन गरे 50,000 मान्छे किन आएनन् त? ठुलो सङ्ख्यामा पनि 3 करोड मध्ये 50,000 त आउनु पर्थ्यो सडकमा। त म यहाँनिर एउटा कुरा के बुझौँ भने म राजावादी हुँ, त्यही कारणले समग्र जनता राजावादी हुन् भन्नु यो चाहिँ महाभ्रम हो। भ्रम मात्रै होइन, महाभ्रम हो। मलाई चाहिँ नि अहिले चिया खान मन लाग्यो, त्यही भएर 3 करोड जनताले पनि चिया खान्छन् यतिखेर भनेर त्यस्तो कुतर्क गरेर हुन्छ। त यो महाभ्रमबाट बाहिर निस्किन पर्छ एउटा कुरा। अर्को कुरा, मलाई राज संस्था मनपर्छ भन्दैमा सबैलाई राज संस्था मन पर्दैन भन्ने यथार्थलाई पनि स्वीकार्नु पर्छ। मलाई राज संस्था मन पर्नुको कारण के हो त भन्ने कुरा मैले जनतालाई बुझाउनु पर्छ। राज संस्थालाई मन नपराउनेहरूले के कारण राज संस्थालाई मन पराउँदैनन् त्यो कुरा बुझेर उसलाई चाहिँ कुरो यस्तो है भनेर उसलाई पनि सम्झाउन सक्नुपर्छ, उसलाई पनि कन्भिन्स गर्न सक्नुपर्छ, अनि सम्भावना बढ्दै जाने हो।
यसरी बुझे भयो। त्यसो भए अब नेपालमा राज संस्था फिर्किँदैन।
कसरी फर्किन्छ ल मलाई 1 2 3 4 भनेर भन्नुहोस् न। मैले भने नि मलाई व्यक्तिगत रूपले राज संस्था मनपर्छ, त्यो मेरो कुरा भयो। मैले एउटा एङ्गलबाट राज संस्थाको महत्त्वलाई बुझेको छु, म त्यो हिसाबले त्यसलाई हेरिराखेको हुन्छु। तर अर्को एउटा बलियो पक्ष छ जसले नेपालमा राज संस्थालाई मन पराउँदैन, उसले एउटा आफ्नो एङ्गल निर्माण गरेको छ र त्यो सङ्ख्या तपाईँलाई मैले भन्छु चुनावको भोटको आधारले हेऱ्यो भने 1 करोड 10 लाख छ त्यो जनसङ्ख्या जसले राज संस्था मन पराउँदैन यो देशमा, र उसँग आफ्नै खाले भाष्य छ। यो देशमा राज संस्था मन पराउने मान्छेहरू 6-7 लाख छन्, उनीहरूसँग आफ्नै खाले भाष्य छ। अब मेरो भनाइ के हो भने जबसम्म तपाईँले यो 1 करोड 10 लाख मान्छे मध्ये कमसेकम पनि अर्को 10 लाख जनसङ्ख्यालाई राज संस्था यो कारणले नेपालमा खाँचो छ भन्ने कुरा चित्त बुझ्ने गरी बुझाउन सक्नुहुन्न, तपाईँ राज संस्था फर्किने सम्भावना कसरी देख्नुहुन्छ?
तर किन राज संस्थाको पक्षमा जनमत सङ्ग्रह हुँदैन? नेपालको सनातनी हिन्दू राष्ट्रको पक्षमा जनमत सङ्ग्रह हुन सक्दैन। जब यो राजा हटाउँदै गर्दा जनतालाई पनि सोधिएन भन्ने कुरा छ नि त पछिल्लो समय एक थरीको।
अब हेर्नुहोस्, 18-20 वर्ष भइसक्यो, अब यो दुइटै प्रश्न अर्थहीन भइसके। केही थान राज संस्था चाहने मान्छेले राज संस्थाको नाममा जन्म सङ्ग्रह हुनुपर्छ भन्दैमा राज्यलाई दबाब पर्छ जन्म सङ्ग्रह गराउन? जन्म सङ्ग्रह त त्यतिखेर हुन्छ जतिखेर राज्य दबाबमा पर्छ। जन्म सङ्ग्रह नगरी अब निकास आउँदैन भन्ने निष्कर्षमा राज्य पुग्छ अनि जन्म सङ्ग्रह हुने हो। यहाँ त त्यो हात्तीको कानमा माखो गएर चाहिँ भुनभुनाए जस्तो पनि भएको छैन। एकदमै यथार्थवादी, एकदमै धरातलमा टेकेर तपाईँले हेर्नु पर्यो, विश्लेषण गर्नु पर्यो, परिस्थितिहरूलाई बुझ्नु पर्यो क्या। सतहमा माथि तैरिएर हुँदैन, आकाशमा तैरिएर बोल्ने भने त म पनि भन्छु नि 3 करोड जनता राजावादी हो। 3 करोड जनता राजावादी भनेर के गर्नु? राज संस्थाको आन्दोलन हुँदा त्यो 3 करोडबाट 3000 सडकमा आइदिँदैनन्, विडम्बना त त्यहाँनिर सुरु हुन्छ नि। त्यो जे यथार्थ हो त्यो यथार्थलाई टेक्न पर्छ।
होइन, जस्तो अब अभिषेक सर, अब राजतन्त्रको पालामा पनि देश बनेन भनेर आन्दोलन भए, विभिन्न अब जनयुद्ध भए, व्यवस्था फेरि फालियो, अहिले गणतन्त्र ल्याइयो, यसलाई पनि फाल्न खोजिँदैछ भनेपछि कुन व्यवस्था कस्तो शासक आएपछि देश बन्ने त? हामी अन्तिममा छौँ।
होइन, राज संस्थाको बेलामा देश बनेन भन्ने कुरा झुटो कुरा हो। पछिल्लोचोटि चाहिँ के भन्छन् भने पञ्चायतले खोलेका उद्योगहरू नचलेर आइएमएफसँग चाहिँ नि ऋण लिन खोजेको थियो, अनि आइएमएफले चाहिँ उदारीकरणमा जान्छौ भने हामी ऋण दिन्छौँ, नत्र हामी ऋण दिन्नौँ भनेपछि राजा वीरेन्द्रकै समयमा पञ्चायतकै कालमा सरकारले उद्योग बेच्न आँटेको थियो भनेर भन्छ क्या एक थरी व्यक्तिहरूले त्यो कुरा गर्छन्। यदि राजाकै समयमा पञ्चायतमै सरकारी उद्योग घाटामा गइसकेका थिए भने जनकपुर चुरोट कारखाना गणतन्त्र आउँदासम्म नाफामुखी कसरी भयो? देशको चाहिँ राम्रो कर तिर्ने उद्योगको रूपमा कसरी देखा परेको थियो? गोरखकाली टायर उद्योग चाहिँ नाफामुखी कसरी भएर बसेको थियो? हेटौँडा कपडा उद्योग कहिले घाटामा गयो कसैले देखाउन सक्छ डाटा? कुनै व्यक्ति छ जसले हेटौँडा कारखाना, हेटौँडा कपडा उद्योग स्थापना भए पछाडि यो सालमा घाटामा गयो भनेर देखाउन सक्छ? किनभने जति पनि सरकारी उद्योग घाटामा गएका कुरा आज हामी गर्छौँ, बहुदल आइसकेर पनि बहुदल आएको अर्को 8-10 वर्षसम्म त नाफामा चलिरहेको छ। तपाईँले डाटा हेर्न सक्नुहुन्छ। जनकपुर चुरोट कारखाना कसको कारणले डुब्यो भन्ने विषयमा तपाईँको चाहिँ 150-200 पेजको अनुसन्धान गरेको त्यो ड्राफ्ट उनीहरूले तयार पारेका एक गणतन्त्रवादी सरकारले। कार्यकर्ता भर्ती केन्द्र बनाएर डुब्यो, एमडी आफ्नो राजनीतिक दलको हाल्नुपर्ने खिचातानीको कारणले डुब्यो, राजनीतिक दलको एमडी गयो उसले सुर्तीमा चाहिँ पर केजीमा यति चाहिँ रुपियाँ घुस खान थाल्यो, कमिसन खान थाल्यो, त्यसले गर्दा लागत खर्च बढ्यो। 300 जना मजदुर हुनुपर्ने ठाउँमा राजनीतिक दलले 1500 जना मजदुर पुर्याइदिए, अनि 1200 मजदुरलाई कसरी पाल्छ उद्योगले? 300 जना मजदुर पाल्ने क्षमता भएको उद्योगलाई तपाईँले चाहिँ कार्यकर्ता भर्ती केन्द्र बनाएर 1500 थुपार्दिएर बाँकी 1200लाई उद्योगले कसरी पाल्ने? त्यसरी घाटामा गएको छ। तपाईँ त ट्रेड युनियनहरूले डुबाए हो, त्यही भन्दैछु मैले।
ट्रेड युनियनहरू खोल्ने होइन?
यो गोरखकाली टायर उद्योग कसरी डुब्यो? ट्रेड युनियनले डुबायो, राजनीतिक हस्तक्षेपले डुबायो। त्यो ट्रेड युनियन र राजनीतिक हस्तक्षेप चरम लेभलमा कहिले पुग्यो? बहुदल आइसकेपछि, यही काङ्ग्रेस एमालेहरूले सरकार चलाउन थालेपछि हो। जनकपुर चुरोट कारखानाको कुरो त्यही हो। सिमेन्टको हेटौँडा सिमेन्ट कारखानाको हिस्ट्री तपाईँले निहाल्नुहोस्, त्यो उदयपुरको चाहिँ सिमेन्ट कारखानाको हिस्ट्री तपाईँले निहाल्नुहोस्। जति पनि सरकारी उद्योग छन्, ठुल्ठुला उद्योगहरू, त आइएमएफको शर्त अनुसार त्यतिखेर हाम्रो सरकारले भनौँ न, पञ्चायतको सरकारले गर्न खोजेको कुरो के थियो त भने उसको शर्त अनुसार उदारीकरणमा लैजाउँ, बेच्ने होइन कि उदारीकरणमा लैजाने, पब्लिक गभर्मेन्ट पार्टनरसिपको एउटा अवधारणा अन्तर्गत पब्लिक चाहिँ उद्योगी व्यवसायी चाहिँ त्यसको मालिक हुने, तर कौडीको भाउमा बेच्ने कुरा गरेका थिएन नि त। बहुदल आएपछि त कौडीको भाउमा बेचिदियो।
तर गणतन्त्रवादी नेताहरूले त राजतन्त्रमा विकासै थिएन, सबै गणतन्त्रले ल्याएको उपज हो भनेर दाबी गर्छन् नि त पछिल्लो समय।
हो नि हो, सरकारी उद्योग जति सबै गणतन्त्रमा खुले, पञ्चायतमा स्कुलै थिएनन्। हेर्नुहोस्, पञ्चायतले एउटा पनि स्कुल नखोल्या भएर बाबुराम भट्टराई चाहिँ 2022 सालमा प्लेन चढेर उच्च शिक्षा हासिल गर्न 11-12 कक्षाको पढाइ पढ्न अमृत साइन्स क्याम्पसमा भर्ना हुन काठमाडौँ आइपुगेको।
पढ्न त के बोल्न पाइँदैन थियो भन्छन् नि।
त्यही त भन्दैछु त, राज संस्थाको पञ्चायतकालमा एउटा पनि स्कुल नखुल्दिएको हुनाले एउटा पनि स्कुल खुलेको थिएन। तर बाबुरामले एसएलसी पास गरे गोर्खामा, अनि पालुङटार एयरपोर्टबाट प्लेन चढेर काठमाडौँ आए, अनि अमृत साइन्स क्याम्पसमा उनी उच्च शिक्षाको लागि भर्ना भए, अनि उनी गोर्खामा गएर उनले अङ्ग्रेजी पनि पढाए। हिजो अस्ति भर्खरै त्यो एउटा टिकटकमा भिडियो हेरिरहेको थिएँ, बाबुरामसँगै बसेर बुढाहरू भन्दै थिए हामीलाई तपाईँले इङ्ग्लिस पढाएको भन्दै थिए। स्कुलै खुलेको थिएन, राजाले स्कुलै खोलिदिएको थिएन बा,
राजाले छात्रवृत्ति दिए भन्थे फेरि इन्डिया गएर पढ्नको निम्ति बाबुरामले।
अनि राजाले त स्कुलै खोलेको थिएन त के को छात्रवृत्ति दिनु?
अबको राजनीतिक
यहाँनिर बुझ्नु पर्यो क्या, जनार्दन शर्मा पनि पञ्चायतकालकै खुलेको स्कुलमा पढेर आउने। अझ जनार्दन शर्माले पढाए स्कुल त राणाकालमा खुले, पञ्चायतकालको पनि होइन कुरो। जुन स्कुलमा जनार्दनले पढे त्यही स्कुल संस्थापकको घर जलाउने कार्य जनार्दन शर्माहरूले गरे। यो त तपाईँ जनार्दन शर्मालाई गएर सोध्नुहोस्, तपाईँले पढेको स्कुल कति सालमा खुलेको थियो र जसले त्यो स्कुल खोलेको थियो त्यसको घर तपाईँहरूले जलाएको हो कि होइन सोध्नुहोस् त। प्रचण्ड पञ्चायतमै राजाले खोलिदिए स्कुलमा पढेर आउने, बाबुराम राजाले खोले स्कुलमा पढ्ने, माओवादीका भएभरका चाहिँ नि तपाईँको 50, 60, 55, 65, 70 वर्ष पुगेका नेताहरू यी सबका सब पञ्चायतमा राजाले खोले स्कुल पढेर आएको होइनन्। केपी ओलीले कुन स्कुल पढे? कुन स्कुल पढे केपी ओलीले? अहिलेको के अरे अर्थमन्त्री कुन स्कुलमा पढेर आएको सोध्न पर्यो नि तपाईँहरूले। यदि राजाले स्कुलै खोलेको थिएन भने त तपाईँहरू त सबका सब औँठा छाप हुनुपर्ने। शेरबहादुर देउवा अङ्ग्रेजी बोल्छन्, अङ्ग्रेजी बोल्ने शिक्षा शेरबहादुरले कसरी प्राप्त गरे राजाले स्कुलै खोलेको थिएन भने? गगन थापाहरू कुन कलेजमा पढेर यिनीहरूले विद्यार्थी राजनीति गरे, ढुङ्गा मुढा गरे? रामकुमारी झाँक्रीहरू गाउँमा कले खोल्दै स्कुलमा पढे, काठमाडौँ आएर कले खोल्दै क्याम्पसमा पढेर ढुङ्गा मुढा गरे, राजनीति गरे। यिनीहरूले विद्यार्थी राजनीति गर्दाखेरि यो सोध्नुहोस् तपाईँले गगन थापालाई, रामकुमारी झाँक्रीलाई, जति पनि विद्यार्थी नेता छन् आज संसदमा पुगेकाहरू, कसले खोलिदिएका स्कुलमा तपाईँहरूले पढ्नुभयो, कति सालमा एसएलसी दिनुभयो, त्यसपछि कसको पालामा खुलेका स्कुल कलेजहरूमा तपाईँ भर्ना लिनुभयो र तपाईँले विद्यार्थी राजनीति गर्नुभयो र तपाईँहरूले विद्यार्थी राजनीति गरिराख्दाखेरि आफै पढिराखेको कलेजको शिक्षालाई सुधार्न कति काम गर्नुभयो, शिक्षालाई बिगार्न कति काम गर्नुभयो। तपाईँ विद्यार्थी नेता भइराख्दाखेरि तपाईँले राजनीतिक कारणले कति दिन कलेज बन्द गर्नुभयो, शिक्षालाई सुधार्न कति दिन कलेज बन्द गर्नुभयो भनेर सोध्नुहोस्।
होइन अभिषेक सर, अब हाम्रो देश बन्दै बन्दैन, बन्दै बन्दैन, नेपालीहरूले कहिलेसम्म दुःख पाउने?
अनि सोभियु, त्यही त भन्दैछु, सुन्नुहोस्, यो त दुःख पाउने बुद्धि छ त दुःख पाउँछ, दुःख पाउने बुद्धि राखेपछि त दुःख पाउँछ, किन कामै दुःख पाउने गरिराखेको छ। मैले अघि भनेन, मेरो नेता कस्तो हुनुपर्छ भन्ने पनि थाहा छैन, मेरो क्षेत्रको जनप्रतिनिधि सांसद कस्तो हुनुपर्छ भन्ने पनि थाहा छैन, कुन लेभलको मान्छेलाई मैले वडाध्यक्ष र मेयर बनाउनुपर्छ भन्ने पनि थाहा छैन, कस्तो मान्छे मेरो देशको मन्त्री बन्नुपर्छ भन्ने पनि थाहा छैन, कस्तो मान्छे प्रधानमन्त्री बन्नुपर्छ भन्ने पनि थाहा छैन। हिजो अस्ति एकजना सरकारी डाक्टर चाहिँ अमेरिकातिर लागेछन् रिजाइन दिएर,
प्रधानमन्त्री त दुई तिहाईको हुनुहुन्छ, अब इन्डिया भ्रमण गर्न जाँदै हुनुहुन्छ, अब इन्डियाको विदेश सचिव आज निमन्त्रणा गर्न आइसक्नुभयो, अब कुकुर उपहार लिएर आउँदै हुनुहुन्छ नि, 15वटा कुकुर लिएर आउने रे प्रचण्डले मुर्याले।
के भयो त? अनि ठिक छ त, होइन? नेपाली जनताको चाहना अनुरूपकै काम भइरहेछ त। नेपाली जनताले चाहेको जे कुरा छ त्यो कुरा त भइरहेछ नि। अन्त कुन जनताले दुःख पाएको भने, कुन जनताले दुःख पाएको? त्यो जनता जो मैले दुःख पाएँ भन्छ नि, त्यो पनि यही राजनीतिक दलहरूको कार्यकर्ता हो, यिनीहरूको विकल्प नदेख्ने कार्यकर्ता हो, चुनावमा बार बार यिनीहरूलाई भोट दिने कार्यकर्ता हो। अनि कसले दुःख चाहिँ कसले पायो? साँच्चीकै दुःख पाएको मान्छेले त विकल्प खोज्छ, साँच्चीकै दुःख पाएको मान्छेले त मान्छेमा त इख हुन्छ, खै त इख?
भनेपछि जनताकै कमजोरी देखियो।
दुःख पाएँ भन्नेहरूलाई गएर सोध्नुहोस्, म त यति सालदेखिको कङ्ग्रेस हो नि, मेरो त शरीरमा कङ्ग्रेसको रगत बगेको छ भन्छ।
हजुरबा नि काङ्ग्रेस, बाउ नि काङ्ग्रेस, म पनि काङ्ग्रेस, एमालेको पनि त्यही, माओवादीको पनि दुई पुस्ता भइसक्यो।
म पनि काङ्ग्रेस, अनि गर्व गर्छ। एमालेको पनि त्यही हो। अब माओवादीमा पनि दुई पुस्ता भइसक्यो होइन, बाउ पनि माओवादी, छोरो पनि माओवादी। अनि दुःख चाहिँ कसले पाइरहेको छ भने ऊ त गर्व गरिरहेछ त कङ्ग्रेस हुनुमा।
गणेश मानले भनेको लागू भयो हो, नेपाली जनताहरू भेडा हुन् भनेको।
भेडो पनि यस्तो हुन्छ के, भेडोलाई पनि तपाईँले दुई चारचोटि हिर्काउनु भयो भने फेरि त्यही मुख हाल्न जाँदैन क्या, अलिक तर्किन्छ, अलिक सचेत हुन्छ, फेरि मेरो मालिकले हेरिरहेछ कि भने जस्तो गर्छ। यहाँ त भेडोभन्दा पनि मोटो बुद्धिका भए, भेडोको बराबरको चेतना पनि भएन। भेडोलाई त मैले भने तपाईँको चाहिँ नि त्यहाँनिर अब तपाईँले यसो चाहिँ गहुँसौँ सुकाउनु भएको छ, धानसान सुकाउनु भएको छ, मकै सुकाउनु भएको छ, एक दुईचोटि खाना आयो तपाईँले लट्ठीले हिर्काउनु भयो भने चौथोचोटि पहिला तपाईँ वरिपरि हुनुहुन्छ कि नै हेर्छ, त्यहाँ मुख हाल्नुभन्दा अगाडि। तपाईँलाई देख्यो भने आउँदैन, किन फेरि मेरो मालिकले पिट्छ भन्ने उसलाई डर हुन्छ। यो नेपाली जनता त त्यो लेभलको चेतना पनि छैन, अनि कहाँ भेडोसँग दाँजिरह? भेडोसँग नेपाली जनताको चेतना स्तरलाई दाँजेर त मलाई त अहिले के लाग्छ भने भेडोकै बेइज्जती हो,
अपमान भयो।
अपमान हो। रूपन्देही 3मा यही भेडोभन्दा पनि गए गुज्रेको चाहिँ नि बुद्धि प्रदर्शन हुन, मानसिकता प्रदर्शन हुन बेर लाग्दैन। हेर्नुहोस्, त्यही भएर मैले अहिले नै अपिल गरेको के हो भने आफ्नो विवेक प्रदर्शन गर्नुहोस्। हामी चाहिँ भेडोभन्दा पनि गए गुज्रेको मान्छे होइनौँ भन्ने कुरा प्रमाणित गर्नुहोस् रूपन्देही 3 को मान्छेहरू मतदाताले। अहिले मैले भनिरहेको छु कि भोलि तपाईँको चाहिँ नि उपनिर्वाचन पछाडि साँच्चीकै चाहिँ अभिषेक जोशीको भविष्यवाणी चाहिँ सत्य साबित नहोस्।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद, नमस्कार।